सबैलाई मेरो नमस्कार है। विशेष वेस्ट बङ्गालको जितले आज सबैलाई नै खुसी मनाइरहेको छौँ, किनभनेदेखि जुन वेस्ट बङ्गालमा डर भय अशान्तिको सरकार चलिरहेको थियो है, शान्ति थिएन है, र अर्कोपट्टि मोदीजीको अटुट जुन जित चाहिँ मोदीजीपट्टि बङ्गालको जनताको अटुट विश्वास, आशा र आकाङ्क्षाको कुरा आउँछ है। र एकपट्टि भारत सरकारले विकसित भारतको कुरा गर्छ है, अर्कोपट्टि चाहिँ यो ठोस कामहरू केही नभएको बङ्गालको है। र बङ्गालले यसपालि मोदीजी र बीजेपीलाई एकदमै विश्वास गरेको छ र यो मोदीजीपट्टिको बीजेपीपट्टिको विश्वास र मोदीजीपट्टिको विश्वासको जित हो। र अब आउँदो दिनमा मलाई लाग्छ कि जुन पाराले बङ्गाल थुप्रो कुराबाट वञ्चित भएको थियो कि आज सेन्ट्रल स्किम झन्डै 160वटा भन्दा पनि बेसी थियो, तर बङ्गालमा यो स्किम्सहरू इम्प्लिमेन्ट भएको थिएन र हाम्रो जनताहरू, गरिब जनताहरू एकदमै बेसी वञ्चित भएको थियो कि अब यो स्किम्सहरू पनि सबै इम्प्लिमेन्ट हुनेछ। र भोलि अझै मुख्य कारण बङ्गालले आज बीजेपीलाई किन उयो यस्तो बेसी बहुमत हाल्यो भन्दा चाहिँ बङ्गालको जनताले बीजेपी माध्यमबाट, बीजेपीबाट भोलिको बङ्गाल राम्रो बनाउने भन्ने उहाँहरूको एउटा अटुट विश्वास भयो। बीजेपी मात्र यस्तो पार्टी रहेछ जसले गर्दा चाहिँ हामी राम्रो भोलि बङ्गाल बनाउनु, सुनौलो बङ्गाल बनाउने सोच भएर चाहिँ आज युवा पिँढीदेखि चेलीहरूदेखि लिएर सबैले नै यस्तो बहुमत दिए।
क्षेत्रीय पार्टीको कुरा गरिन्छ है, विशेष गरी
यसमा म अलिकति अगाडि बढेर अघि विशेष झन्डै 15 सालदेखि ममता ब्यानर्जीको सरकार चल्दै थियो कि, र यसमा 15 सालदेखि सङ्घर्ष गरेर जुन बीजेपी कार्यकर्ताहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। जति पनि बीजेपीको कार्यकर्ता छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले आफूले सङ्घर्ष गरेर भोलिको नानीहरूको भविष्य, बङ्गालको भविष्य राम्रो बनाउनु भयो है। र विशेष म मोदीजीलाई धेरै धन्यवाद, बधाई दिन चाहन्छु, अमित शाहजीलाई बधाई दिन चाहन्छु र नवीन नितिनजीलाई बधाई दिन चाहन्छु कि उहाँहरूकै लिडरसिपमा आज बीजेपीले सबै भारततिर नै गभर्मेन्ट बनाइसक्यो।
सर, क्षेत्रीय पार्टीको कुरा गरिन्छ, विशेष गरी पश्चिम बङ्गालमा पनि हिल्समा है अहिलेसम्म क्षेत्रीय पार्टीलाई नै उहाँहरूले अङ्गीकार गरेको थियो भने योपालि त्यहाँ पनि बीजेपी नै आएको छ है। र विशेष गरी सिक्किममा पनि सोझै रूपमा राष्ट्रिय पार्टीलाई स्वीकार नगरे तापनि जुन तरिकाको अहिले गाउँ गाउँमा बीजेपीलाई पनि बीजेपीहरू पार्टीका सदस्यहरू देखा परेको छ, यसको इन्फ्लुएन्स देखिँदैछ। के भन्न चाहनुहुन्छ, आउँदो दिनमा सिक्किमलाई कस्तो प्रभाव पर्नेछ, कतिको सकारात्मक प्रभाव पर्नेछ या नकारात्मक प्रभाव पर्नेछ?
जहाँसम्म तपाईँले भन्नुभयो हिल्समा रिजनल पार्टीलाई प्रिफर गर्छ, नेसनल पार्टीलाई उयो स्वागत गरेको छैन भनेर है, मैले चाहिँ कस्तो पाराले अर्को पाराले मैले कस्तो पाराले हेर्दैछु भनेदेखि हिल्समा हामी बीजेपीको जुन पोलिसी प्रोग्राम्सहरू लिएर गाउँ गाउँ जान सकेको छैनौँ र हामी जानु नसकेको खण्डमा उहाँहरूले हामीलाई स्वीकार नगरेको। जुन दिन हामी घर घर गाउँ गाउँ हाम्रो यो प्रोग्राम्स पोलिसिसहरू लिएर जान्छौँ उहाँहरूले डेफिनेटली हामीलाई स्वीकार गर्नेछन्।
सिक्किममा बीजेपी पार्टीको जुन सरकार पश्चिम बङ्गालमा आउँदाखेरि अलिकति जनताहरूलाई अब सिक्किमलाई कस्तो प्रकारको प्रभाव पर्छ कि भन्ने प्रकारको ओपिनियनहरू आइरहेको छ है। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ सिक्किमको बीजेपी पार्टीको अध्यक्ष हुनुहुन्छ र सिक्किमका जनतालाई कस्तो आश्वासन दिन चाहनुहुन्छ?
हेर्नुहोस्, खोलाले मात्रै छुट्टाएको छ है, त्यो पारिपट्टिको पनि हाम्रै दाजुभाइहरू हुनुहुन्छ है। दाजुभाइहरू धेरै सालदेखि वञ्चित हुनुहुन्थ्यो है, धेरै विकासदेखि, जस्तै यो मेडिकलको 5 लाखको ट्रिटमेन्टहरूदेखि लिएर चामलदेखि लिएर 160वटा विकासहरूदेखि वञ्चित हुनुहुन्थ्यो। र सिक्किमलाई कस्तो पाराले अब फाइदा हुन्छ बङ्गालमा जित्दा भन्दाखेरि हेर्नुहोस्, हाम्रो चलाक दाजुभाइहरूले बारम्बार बङ्गालमा गाडी कुदाउँदा घरि पुलिसले रोकेर पैसा मागेर यस्तो थुप्रो कुराहरू भइरहेको थियो कि, र हामीलाई हाम्रो ठुल्ठुलो सामानहरू ल्याउँदा पुरा डिस्टर्बेन्स भइरहेको थियो। अब बीजेपी सरकार हुँदा यो हुने छैन कि। र अर्को कुरा, सबैभन्दा ठुलो कुरा, आज बङ्गालमा इन्डियादेखि बाहिरदेखि मान्छेहरू आएर बङ्गालमा बसेर र त्यो बङ्गालमा बस्ने मान्छेहरूले चाहिँ सिक्किममा ड्रग्स ल्याउने काम गर्दै थियो है। आज हाम्रो नानीहरू विशेष ड्रग्समा बेसी, आज बङ्गालदेखि बेसी ड्रग्स आएर हाम्रो यहाँ सिक्किममा आउँदै थियो कि। अब यो पनि बन्द हुन्छ, जुन हाम्रो चलाक दाजुभाइहरूले बाटोमा दुःख पाउँदै थियो त्यो पनि बन्द हुन्छ।
371F है सिक्किमको एउटा मुद्दा रहिरहेको छ र एक प्रकारको अब जुन चाहिँ सिक्किममा अब 371Fलाई खतरा पो हुन्छ कि, किनभने बीजेपी पार्टीको one nation one rule one एउटा कानुन भन्ने एउटा जुन नारा छ है, यसले एक प्रकारको असुरक्षित महसुस सिक्किमवासीले गरिरहनु भएको छ र यसको मागहरू पनि भइरहेको छ। प्रधानमन्त्री मोदी आउँदाखेरि पनि यो यसमाथि बोलिदिए भएको भए हुन्थ्यो भन्ने एउटा आशा जनताबाट उठेको थियो। के भन्न चाहनुहुन्छ यसमा?
जहाँसम्म घरिघरि हामी 371F को कुरा गर्छौँ कि बीजेपीले राष्ट्रिय फर्स्ट भन्छ, बीजेपीले पहिला माटो बाँच्नुपर्छ भन्छ, माटोसँगको कानुनहरू बाँच्नुपर्छ भन्छ है। र बीजेपी सरकार चाहिँ आज नर्थ इस्टमा पनि 371F जस्तै स्पेसल प्रोटेक्सन लिएर सबैतिर बसेको छन्। तर आज नर्थ इस्टमा अरुणाचलदेखि लिएर मेघालय, मिजोराम, त्रिपुरा, आसामतिर पनि हाम्रै बीजेपीको सरकार छ है। त्यहाँ कहीँ पनि भोइलेट भएको छैन जुन जुन प्रोटेक्सन दिएको छ नि। र बीजेपी हुँदा अझै बलियो हुन्छ, यो 371ले अझै बलियो हुन्छ।
कुन बाटो हुनेछ?
सिक्किमको आउँदो बीजेपीको भविष्य त एकदमै राम्रो छ। त्यही राम्रो देखेर नै हामी 7 सालदेखि बीजेपी रुँगेर बसेको छौँ है। मलाई थाहा छ है, अघि नै मैले भनिहालेँ भविष्य एकदमै राम्रो छ। र हामीले गाउँमा जुन बीजेपीको पोलिसिज प्रोग्राम्सहरू लिएर जानु नसकेकोले गर्दा आज हामीलाई गाउँमा त्यति बेसी एक्सेप्टेन्स भएको छैन। तर जुन दिन हामीले लिएर जानु सक्छौँ, मान्छेहरूलाई बुझाउन सक्छौँ, बीजेपी अवश्यै राम्रो हुनेछ भविष्य।
किन अब तपाईँ 7 वर्ष भयो है बीजेपीमा हुनुहुन्छ, अब अहिले अध्यक्ष हुनुहुन्छ, यो पोलिसिसहरू गाउँ गाउँमा लान सकिरहनु भएको छैन, गाउँ गाउँमा सेन्ट्रल पोलिसिसहरू?
ठिकै हो। यो हामीले यो इलेक्सनको बादमा चाहिँ झन्डै हामीले 150वटा जस्तो मिटिङ गरेर अहिले चाहिँ हामीले प्राय गाउँमा झन्डै 150वटा जस्तो मिटिङ भयो होला हाम्रो, गाउँ गाउँमा जाँदैछौँ अहिले चाहिँ। पहिला चाहिँ हामी यस्तो प्रोग्राम्स पोलिसी लिएर गाउँमा गएको छैनौँ, त्यसले नै हाम्रो सेटब्याक भयो है। अब चाहिँ हामी गाउँ गाउँमा जाँदैछौँ र हामीले गाउँ गाउँमा गएर कसरी सङ्गठन बलियो बनाउने, हिजो पनि मेरो तल पार्टी अफिसमा मिटिङ भएको थियो। अब चाहिँ हामी खालि सङ्गठन मजबुत, बीजेपी किन चिनिन्छ भने चाहिँ बीजेपी एउटा सङ्गठन मजबुत पार्टी हो भनेर चिनिन्छ, तर त्यो चाहिँ हाम्रोमा भएको थिएन। र अब चाहिँ हामी खालि सङ्गठन कसरी मजबुत गर्ने र यो विकासहरू कसरी गाउँ गाउँमा लिएर जाने त्यही काम गर्नेछौँ।
2027 है, र कस्तो प्रकारको तपाईँहरूको सहभागिता हुनेछ पञ्चायत इलेक्सनमा?
जसरी नानीहरू वर्षभरि पढेर लास्टमा इक्जाम दिन्छन् कि, एउटा पोलिटिकल पार्टीको पनि इक्जाम भनेको त्यही इलेक्सन हो कि। हामी मजाले पार्टिसिपेट गर्नेछौँ आउँदो पञ्चायत इलेक्सनमा पनि।